नमस्ते, welcome back to my Anisa Redung च्यानलमा। सबैजना साथीहरू सन्चै हुनुहुन्छ होला अनि म नि सन्चै छु। अनि हजुरहरू के कसो गर्दै हुनुहुन्छ है? म चाहिँ आज होइन जङ्गलतिर लागेको, किन भन्नुहुन्छ नि होइन, आज चाहिँ हाम्रो जङ्गलको नवीकरण गर्ने भएको हुँदाखेरि होइन, हामी चाहिँ सचिव अध्यक्षज्यूहरूको साथ लागेर होइन, हामी पनि जङ्गलकै समिति भएको नाताले होइन, के अरे आज जङ्गल डुल्दैछौँ होइन। अब खासै केही थाहा अब समिति भएर पनि थाहै नभएको भन्न त कसरी मिल्दै मिल्दैन होइन। आज चाहिँ हाम्रो जङ्गलमा नवीकरण हुँदैछ होइन। अहिले चाहिँ हामी बाटोमा बसिरहेछौँ भेला हुँदै, अनि अहिले एकछिनमा सबैजनासँग भेला हुन्छौँ। अनि भेला भएर आज चाहिँ हामी नवीकरण गर्नेछौँ होइन।
गफ पनि कत्रो चाहिँ गरेको हो यो मुन्जाले माइला।
सो अहिले म देखाउँछु हजुरहरूलाई, गफ गर्दै हुनुहुन्छ उहाँहरू चाहिँ होइन।
हुक्दा हो कि हु गर्दाखेरि कन्डबाट ऊ छुट्यो पर पर ऊ छुट्यो भनेर गफ गर्छ त।
हामी चाहिँ पुरै यस्तो लिची पनि बोकेर हिँडेको,
भतिजो नाति मुन्जाइ परेछ मेरो निधार त।
सात मुजा परिहाल्छ नि त, बुढी भएपछि हाम्रो पनि त पर्छ नि त सात मुजा त।
मुन्जाइ परेछ। तिमीहरूको पर्दैन हौ अहिले पर्दैन।
अब पर्छ नि, अब त्यो तपाईँले यसो खुम्चाइ राख्नु भयो होला नि त नि।
अनि हेर्दै यसो हेर्दाखेरि त्यस्तो हुन्छ।
ल जाउँ है, हामी चाहिँ अब लाग्यौँ है, लाग्यौँ।
जाउँ जाउँ जाउँ।
अनि आजै सकिन्छ र? ए
भोलि पो सक्छौ नि।
हामी चाहिँ हेर्नु न लिची खाँदा लगेर जाँदैछौँ क्या जङ्गलमा। हाल्नु न हाल्नु यहाँ झोलामा छिटो।
लु लु हालेको हालेको हालिदिएको। यो त छैन नि।
राम्रो छैन होला, अहिले भोक लाग्छ तिर्खा लाग्छ नि त, अनि त्यही भएर अब जङ्गलमा कसले के दिन्छ कसले हामीलाई होइन, त्यही भएर लिची बोकेर हिँडेको, लिची ब्यागमा।
ल ल ल झोरो लु ब्यागमा
त्यो चाहिँ हेर्नु न होइन, जङ्गल छेउमा घर थियो, छोडेर जानुभएको छ। छोडेपछि त घर कस्तो हालत हुँदो रहेछ हेर्नु न, बार बार मजा। अनि खासै हामी त यता आइपुग्दैन पनि थियौँ, आज चाहिँ यही जङ्गल आउने क्रममा होइन यता आइपुगेको
कारणले गर्दा आइयो यो घरमा आइयो।
यो घरमा होइन। ए कस्तो गर्मी भयो लै।
यहाँ पछि यहाँ खस्यो। अनि तिनीहरू यतै आइपुग्छ। आउँदैन हौ,
मलाई त झन् त्यस्तो बजाउनु त आउँदैन।
आउँदैन हौ,
जङ्गलमा यसो त पात बजाउने गीत गाउने पहिला पहिला त त्यसो गर्थ्यो अरे क्या, अनि राम्रो बजाउनु पर्ने त है।
आउँदैन, आउँदै आउँदैन त पात बजाउनु त मलाई त।
मा पनि पसिसक्यौँ होइन, तल हुनुहुन्छ जङ्गल हेरालु फरेस्टर के भन्छ है। यस्तो छ बाटो त जङ्गलभित्रभित्र हिँड्दै हुनुहुन्छ सबैजना।
घडी त
हजुर कति पात पस्करै पस्कर भएर के आयो आइ कस्तो लड्यो होइन। यो चप्पल पनि मेरो त फ्याँक्ने बेला भइरहेछ अब त, चिप्लो न चिप्लो भइरहेछ हौ। यो चप्पलले क्या मलाई यस्तो साह्रो लडाइसक्यो क्या खालि पस्करमा। त गर्मीमा के गर्नु लै लै। पानी बोक्नु भएको छ, तिर्खा लाग्छ, भोक लाग्छ जङ्गलमा। ए हेरौँ त, यस्तो यस्तो पनि हुन्छ जङ्गल डुल्ने हामी। सब अघि जाँदै हुनुहुन्छ, दाईहरू हुनुहुन्छ।
हामी कहाँसम्म डुल्नु पर्ने हो। आज क्या उहाँ बजारमा च्याउ ल्याइरहेको थियो बेच्नलाई, पहेँलो पहेँलो थियो, जङ्गलमै पाउँछ अरे हौ। हाम्रो जङ्गलमा त च्याउै पलाएको छैन हौ।
सबले चाहिँ हुन पलाउनु थालेको छैन, पानी मजाले पऱ्यो त उनीहरू सबले त्यो पलाउँछ।
पानी मजाले पऱ्यो पो त है। त्यही त, पानी नै परेको छैन।
हिजो मैले एउटा टोप्रो भेटाएको थिएँ।
देख्नुहुन्छ उहाँ सर हुनुहुन्छ अनि उहाँ दाजुहरू। अब चाहिँ हामी सबै भेला भयौँ। अब चाहिँ हामी पनि भेटौँ उहाँहरूलाई। त्यो नाप्दै हुनुहुन्छ। आज चाहिँ
अलिकति अलिक माथिबाट नापौँ न अन्त अरे छातीको लेभलमा। को छ?
माथि फङ्नुहुन्छ।
राजकुमार राजकुमार
ल अब यहाँ यही हो रुख भनिदिनु त। यो भेट्छ त्यो टेप एउटा भएर पो भयो।
पानी चिसो चिसो रहेछ है यो चाहिँ।
पानी खाऊँ न त, खाऊँ।
खाऊ चिसो छ।
सर पनि पिउँ। अब अर्को अस्ति अर्को कालै त्यो पनि त 2 लाख मिलाउँछ।
सानो सानो
के अरे कुन त्यो र यो।
यो त्यो यो
राम्रो चाहिँ निउराइ हुँदैछ सबैजना। यहाँ रोडमा झऱ्यौँ अहिले जङ्गलबाट। गर्मी भइरहेछ तैपनि घाम पनि लागिरहेछ, त्यही भएर भलाकुसारी गर्दै हुनुहुन्छ। अब कहाँ जाने, ल उँभोबाट जाने अरे।
खोइ जाउँ है।
भिडियो सुरु भयो फेरि मेरो। हेर्नु नो कस्तो भइरहेछ जङ्गल डुल्नु, कस्तो भइरहेछ?
भयो भयो गरा मजै छ, पत्थरमा लडिँदैन,
मेरो त टिका पनि यता पो आइपुगिरहेको रहेछ। आयो
मजै छ।
मजा भइरहेछ अरे। गाह्रो भएन मलाई त, गाह्रो भइसक्यो त नि।
मलाई त गाह्रो भएको छैन, मजा त एकदम, पसिना आउँदै आउँदैन, गरम हुँदैन।
लडेको पनि छैन होइन। अहिले चाहिँ हामी रोडमा झरेर एकदम डन भएर हिँड्दैछौँ नि।
हिँडिरहेको
अहिले त जङ्गलभित्र लड्दै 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 हिँडेको क्या हामी काकी सासु बुहारी।
छु। चिसो नि खान्छौँ हामी, डिउको खाँदै हिँड्छौँ।
पछाडि हुनुहुन्छ दाजुहरू सर। ए ड्यु बोकिराख्नु भएको छ साथीमा, डर छैन हामीलाई। चिसो ड्यु
नभए त हिँड्नु त निकै छ नि उता के को के अरे बामेश्वर।
खुर्पा बोकेर हामी चाहिँ जङ्गल।
यो साइडमा पलाउँछ हौ त्यो, यो साइडमा पलाउँछ हौ त्यो।
च्याउ के पलाउनु खोइ छैन त, च्याउै देखेन। खाजा हाम्रो चाहिँ सुरु भयो। अब चिसो ल्याउनु भएको दाजु? हस् हुन्छ।
झोला जहाँ जहाँ हामी चाहिँ यहीँ बस्नु पर्छ, कहाँ सकिन्छ यिनीहरूसँग हिँड्नु।
ए हुन्छ, खानु भएको भयो भने पहिला चिसो चाहिँ हामी चाहिँ पिइहालौँ न ल। त्यसो भए हामी सासु बुहारी चाहिँ होइन, सासु
यहाँ बस्छ पर पर उसो पानी अलिक लाउनु, अनि यसमा पानी थपेर
पानी ल्याएर खाने हामी चाहिँ धेरै बनाएर खानु खोजेको क्या हामी चाहिँ। यो एउटा त ल्याउनु भएछ भनेर के भन्नु होइन, आफ्नै समूहको हो, पैसा आफ्नै जाने हो। खाजामा नास्तामा पानी ल्याएर खाने अरे क्या उहाँ हाम्रो सासु काकी सासूमा चाहिँ।
यति लाउँ।
हुन्छ, उनीहरूलाई त नलाइदिउँ, उनीहरूलाई मन पराउँदैन।
अन्त हामी मात्रै उहाँ लाउँ न भनेको।
कोही त टेस्ट मान्दैन कि पानी लगाएको, हामी त हुन्छ।
यहाँ पक्र त,
ल
हामी चाहिँ यहाँलाई खाऊँ न यो पानीमा, उनीहरूलाई नलाई खान्छ।
हुन्छ,
बुट मकहरू के के भएर कति लाउने यति
अलिक लाउनु न। अनि पानी कति धेरै थियो, अनि हामीलाई चाहिँ फेरि आबा न चाबा भयो नि त,
हुन्छ। अहिले त्यत्रोजना छौँ यहाँ।
उनीहरूलाई पनि लाएर दिनुपर्छ नि भनेर फेरि थाहा पाइहाल्छ, यस थाहा पाइहाल्छ, थाहा पाउनुले त। होस् त्यति नै अलिअलि खान्छ नि। उहाँहरू चाहिँ जानुभयो क्या जङ्गलतिर। ए पस्नु भयो, हामी चाहिँ खाँदै गर्नु अरे। अनि हामी चाहिँ खानु लाग्यो। अब खानु ल, तपाईँ खानु त पहिला।
खाइ पाहाल्ने त
मन्स्याउनु पनि पर्छ? पर्दैन मन्स्याउनु।
ठिकै हुन्छ त।
ठिकै भयो। खानु खानु गटगट, धेरै चिसो भयो।
घटघट खान सकिन्छ, ठाउँ हुन्छ।
झन्डै अलिक घरिघरि घाम ओझेल दिँदैछ र नि।
सरी थोरै गरम हुन्छ।
मैले पनि सुरु गरेँ कि अब खानालाई। अलिक ऊ भएछ नि, धेरै पानी भएछ हौ।
यस्तो खानुपर्छ, यस्तो खानुपर्छ।
अलिक बढी पानी भएछ के, पररै गरेन क्या।
ल त्यहाँभन्दा कति परेर खोज्छ हौ, धेरै बाक्लो खानु हुँदैन त। खाऊ न खाऊ।
खान्न मैले खान्छु। अलिक पनेर भएर टेस्टै भएन।
है, तपाईँ जस्तै लम्बु त्यो कोरोनाको टाइममा हामीलाई नि हतार हतार भयो, उहाँ माथि डिएफओ कार्यालय कम त
पश्चिमकै थियो हौ।
आज चाहिँ दिन नै बितिसक्यो।
सच्याइयो।
अलिक ध्यान दिनुपर्छ यो।
हेर्नु उहाँले हेर्नु त कमाउने हेर्छ, खाने हेर्छ।
यही होला किनभने
हाम्रो चाहिँ बस्ने कामै मात्रै रहेछ होइन, यसो पछि पछि पछ्याउने मात्रै हो रहेछ हामी चाहिँ होइन, जहाँ केही जान्ने होइन, बुझ्ने होइन।
जाने यति अब पछि यस्तो नि, यति यति यसरी न के अरे अब कुन कुन बलक हिँड्यौँ, कस्तो कस्तो गऱ्यौँ भनेर सोध्छ नि हौ।
हजुर त्यसको त्यो याद चाहिँ गर्नुपर्ने होला, तर म चाहिँ खासै यादै गर्दिनँ हौ।
पछि यसरी जाँदा कहीँ जाँदाखेरि अनि यस्तो यस्तो भन्नु सकिनुपर्छ नि त,
बैठक जान्छु,
त्यो भन्छ नि हौ।
उहाँहरू अरू चाहिँ जङ्गलमा पसिरहनु भएको छ, हामी चाहिँ सासु बुहारी चाहिँ बसिरहेछौँ।
आउनु पऱ्यो, आउनु पनि पऱ्यो नि भन्नु।
फेरि रोडबाट पसियो जङ्गलतिर, अब खरङ फेरि जङ्गलै।
हिजो भएर होइन
पानी पर्छ क्या हौ, न उतातिर धर्नु न।
जस्तै छ है,
अन्त छाता साता पनि छैन।
आउँछ आउँछ जस्तो पनि छ।
गर्मी, धेरै गर्मी भइसक्यो।
कति गर्ने 2 नम्बर ब्लक अरे।
यहाँदेखिको यता 2 नम्बर ब्लक रहेछ होइन त।
त्यहाँदेखि यता 2 नम्बर ब्लक होइन, किराले खाएको।
ल पानी ए किरा झरेको क्या नि हौ सालको रुखबाट।
सकिन्छ
सूत्र हुन्छ त्यसको।
सूत्रअनुसार हुन्छ, तर अब यो गोलाइमा मात्रै किरिङ के
अनि अब गोलाइमा मात्रै जस्तो अब एउटा नाप्यो नि, त्यो गएर खेता गएर चाहिँ उभिएर चाहिँ भिरमा सबै साध्य हुन्छ त गणेश भाइ। पर हेरो हो
ल हेर्नु न, हामीले चाहिँ च्याउ पनि भेट्यौँ। हेर्नु त हिँड्दा हिँड्दै बाटोमा यी सल्ले च्याउ अझै धेरै भइरहेको भए हुन्थ्यो।
हेलो, यहाँ पर पुग्यो।
5000 त दण्ड दिएन नि त। अब सस्तो पनि भएन महँगो पनि भएन क्या।
पनि हुन लागेछ, एकदम थकित भयो, गलेको भयो है। अब चाहिँ एकदम गाह्रो भइसक्यो, कति बेला घर जाने होला। अझै काम सकेको छैन, भोलि मात्रै सकिन्छ है। एकदम मारेको है।
नक्कल छैन, नक्कल छैन,
अब चाहिँ कता हुनुहुन्छ खोइ देखिँदैन त,
नक्कल भए त भइहाल्थ्यो नि।
भेनाले सेकिराख्नु भएको रहेछ।
त्यो पनि धन्न
तपाईँको त्यो हाम्रो दिनेश भान्जा र तपाईँको नाता के नजिकको रहेछ है?
त्यो फेरि अचार हो। 6 घन्टा सरकारले हिँड्दा अनि मान्छे बाटो बसेन, भोक लागेको छ त्यहीसँग पक्कु पारेर खाएँ। उनीहरूले बाख्राहरू लाली गए, अरू साथीहरूले दाल टिकाराम दाल चिनिन्छन्, टिकारामले नि बाख्रा खाइगयो।
चिन्छु नि त मुडेको खायो मुन्डेर आएर त
अनि भोलिपल्ट पनि बिरामी भएर खाइनै भनेको खान्न
बस्छ न।
अघि दिन त खाइएन।
अब खाइनँ। अनि त्यहाँबाट फेरि अर्को बाख्रा काटिन्छ नि त,
अनि
हुन्छ।
अनि बाख्रा खोजेर ल्याउने भन्छ नि, भएर
ए अन्त ल
खानु न, खानु खानु।
6 महिना भएर खसी पारे बाख्रा भन्छ, ए बाख्रा खसी त पार्ने।
उता खाऊ न खाऊ।
अनि अरे बोउकोलाई बाख्रा भन्दा भोलिपल्ट गुन्द्रुक र भात मलाई पक्का छिट्टै पनि दियो।
त्यो अर्को चाहिँ झुन्डेर आएर
अनि आधी आधी फ्याँक्दो रहेछ। अनि बाख्रा त काट्यो भनेपछि अनि म
झुन्डेर
हगिस बाहुन भन्छ।
भनिदिँदा त हो।
बेलुका कम दुखाएर भात खायो नि त, नुन र पानीसँग मात्रै खायो भने भोकले
भेना हेरिनु।
अनि
मर्ने भन्दा
के के त खोज्नु नि त दही सही त।
अरू अनुसन्धान यसो
धोइ कता भेट्छ त्यहाँ अन्डा न तमुला गोस भन्छ। अब हामी
त्यहाँको त्यो घलेहरू त यस्तो खाँचो छन् कि
अनि त्यो मारेर फ्याँक्यो भने अर्को मान्छे खोज्न लान उनीहरू
अब त्यो उनीहरू उनीहरू बाजे जस्तो गर्छ, त्यो म जस्तो त गर्नु पऱ्यो नि त जाने कुरा।
अलिक फोन लाग्छ टाढो टाढो छ न
घले भनेपछि कुन
फोन
टाढो अझै
ठाउँमा
लाग्दैन थियो, उ बेला फोन लाग्दैन थियो त्यहाँ।
फोन नलागेपछि सकिएन।
यता ए यतापट्टि त हो त।
यहाँ पो
अनि घलेले त मार्छ त घले त, घले त नामै घले
माङ्सीमामा, माङ्सीमा त्यो माङ्सीमा होइन
कुट्नु जस्तो गर्छ मान्छे त, एक्लै गर्छु अस्ति
त्यो टकमानको बाउ
मलाई अनि हकाउँछ ठाडा।
त्यो बुढोले चाहिँ एकपल्ट बोलिदिएपछि अनि आफै भएन त अनि हुनु खोज्दैन मान्छे त अनि उनीहरू उनीहरूको पर है लफडा। अनि त्यो बुढोले सबै मिलाइदिएपछि
होइन दाजु हुन्छ उति राख्नु।
अहिले बन्द गर्नु छ नि
उसुम पनि पानी
बन्द गर्छ
फेरे होला, फेरे छ त घले त त्यहाँ त।
तपाईँको नि उतै
मेरो माइत त्यही छेउछाउै भन्नुपर्छ नि,
अलिक माथितिर
बाबुराम चिन्नुहुन्छ?
चिन्दिनँ कि, तर त्यहाँनिर
माथि
मच्छी पोखरी
आफन्त मान्छेहरू छ।
माथि नै उहाँ
बाबुराम गुरुङ र उस्तै यहाँले भन्छ नि पो खन्न त राति पुगेर चाहिँ आएर हुँ गर्नु त कहाँ भाग्नु, भाग्ने ठाउँ छैन हौ त्यहाँबाट।
हेर्नुभयो अन्त
फेरि भाग्ने ठाउँ यहाँ यसो तल जाँदा केही निकास भयो, यहाँ कसैले खेद्दै गएर यसो भएको नि
ओइ
त्यहाँ फेरि त्यो एक खालको धान हुँदो रहेछ, त्यो धानको भात पनि खाइरहेछ
रातो।
रातो ताकमारो धान,
रातो। त्यो पहिले हामी सेतो सेतो जुनेलो भात खाइँदैन थियो, त्यस्तै हुँदो रहेछ।
ताकमारू
खस्रो न खस्रो, त्यो रातो रातो।
ताकमारू होइन त्यसो भए। माल।